भड्डु छ भड्डु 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 हेलो भड्डु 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 भड्डु। Hello guys, welcome back to my Pahadi vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम अल गुड। सो यति बेला चाहिँ एकदम मेरो मनमुटु जब भ्युवर्सको लागि चाहिँ एकदम बबाल भ्लग फेरि पनि ल्याएर चाहिँ म आइसकेको छु होइन, जोडिसकेको छु हजुरको साथमा चाहिँ। सो यति बेला चाहिँ अब धेरै देखायो पहाडहरू चाहिँ, आज चाहिँ म खोलातिर जान लागिरहेको छु होइन। खोलाको भ्लग चाहिँ त हजुरलाई चाहिँ देखाउने छु। सो देख्न सक्नुहुन्छ, अब यस्तो भ्यू चाहिँ पछि चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बबाल देखिरहेको छ। सो यो पनि जङ्गलैतिर हो कि, यो पनि पहाडै साइडतिर हो। सो यहाँदेखि चाहिँ एउटा खोलामा चाहिँ जाने बाटो छ होइन, त्यस कारण चाहिँ यहाँदेखि चाहिँ खोलामा जानेछु। र कस्तो रहनेछ के रहनेछ हजुरहरूले चाहिँ फुल भ्लग हेरेर प्रतिक्रिया दिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला, हल्का माया दिनु देखाइदिनु होला होइन। माया पनि चाहियो त गाइज होइन, हल्का माया भयो भने चाहिँ हल्का भ्लग सलग बनाउँदा चाहिँ एकदम अलिक सहज हुन्छ क्या। त्यस कारण चाहिँ अब अहिले चाहिँ त्यो गर्नु आएको छु। यहाँ देख्न सक्नुहुन्छ जस्तो बवाल देखिरहेको छ भ्यू चाहिँ होइन, अघि चाहिँ पछिको भ्यू चाहिँ यस्तो बवाल देखिरहेको छ। साथी म चाहिँ यता छु, म पनि फेरि चिलमा हो क्या। आज चाहिँ चस्मा सस्मा लगाएर फेरि भ्लग बनाउनु भयो भन्नु होला। घाम भएको कारणले चाहिँ हल्का घाममा चाहिँ चस्मा लगाएर चाहिँ शीतल दिन्छ, त्यस कारण चाहिँ म चस्मा लगाएको हो। सो त्यही होइन, अब यस्तो यस्तो बाटो चाहिँ यहाँ गाउँतिर चाहिँ गोरेटो बाटो चाहिँ यस्तो। सो गाइज होइन, अब चाहिँ यहाँनिर चाहिँ म पुगेँ होइन। यहाँनिर चाहिँ अब फेरि एउटा अत्यन्तै मन दुख्यो क्या यो ठाउँलाई देख्दाखेरि चाहिँ होइन। यो ठाउँलाई देख्दाखेरि चाहिँ मेरो मन कसरी दुख्यो भन्दाखेरि चाहिँ होइन, यो देख्न सक्नुहुन्छ यत्रो जमिनबाट होइन पुरै बाँझो बाँझो मात्रै छ क्या। यहाँ अघि पनि त्यस्तै बाँझो हो क्या, यता देख्न सक्नुहुन्छ यस्तो रमणीय ठाउँमा होइन, रमाइलो दृश्य ठाउँमा चाहिँ यसरी चाहिँ जमिनहरू किन बाँझो लगाइरहेछन्, बाँझो किन गरिरहेका छन् भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ गाउँलाई छोडेर चाहिँ सहरतिर बसिसकेका छन् क्या। मान्छेलाई चाहिँ आफ्नो गाउँभन्दा पनि सहर प्यारो लाग्ने भइसकेको छ। जहाँ कहीँको ठाउँ मान्छे, जहाँ कहीँका मान्छेहरू आफ्नो गाउँभन्दा पनि सहर प्यारो मानिरहेका छन्। खै किन मानिरहेछन्, कसरी मानिरहेछन् त्यो मलाई थाहा छैन। तर मेरो माइन्डमा एउटा कुरा मात्र आउँछ कि आफ्नो गाउँ बराबर चाहिँ कुनै हालतमा पनि त्यो सहरमा केही छैन क्या। भिडभाड, यातायात, धुलो, गर्मी। यहाँ देख्नु न कसो सर हावा चलिरहेको छ, कति सुकुन देख्न सक्नुहुन्छ। रुखहरू चाहिँ यसरी हल्लिरहेको छ, मैले झुट बोलेँ होइन। सर हावा आइरहेको छैन, ढुक्क भएर आनन्द छ, सुकुन छ गाउँमा चाहिँ। यो के कारण यसरी चाहिँ बाँझो हो जग्गाहरू, जमिनहरूलाई चाहिँ यसरी बाँझो किन गर्नुभएको होला, के कारण होला होइन। सहरमा चाहिँ अहिले फ्रिजहरू चलाउनु परिसकेको छ, फ्रिजहरू लाउनु परिसकेको छ, अनि पङ्खाहरू, पङ्खा बिना सुत्न सकिँदैन होइन, फ्रिज बिना पानी खान सकिँदैन क्या। तर पनि मान्छेहरू किन कि सहरलाई नै प्यारो मानिरहेछन् क्या। हिँड्ने त्यो रोडमा हिँड्ने बाटो पाइँदैन, त्यो रोडमा हिँड्ने बाटो पाइँदै पाइँदैन। हाम्रो गाउँमा हेर्नु यत्रो ठाउँ पुरा खुल्ला छ। म जसरी पनि भ्लग बनाऊँ, जस्तो सुकै गरौँ, म सुतु उठु, मलाई केही टेन्सन छैन। तपाईँको सहरमा कुनै पनि ठाउँमा चाहिँ एक इन्ची फरक भएर हिँड्नुपर्छ। गाडीहरू जस्तै हर्न बजाएको छ, त्यहाँ ढ्याँ त्यहाँ ढ्याँ गरे आउँछ गरे आउँछ होइन, के भन्नु। तर पनि मान्छेहरू चाहिँ यसरी आफ्नो गाउँलाई छोडिसकेका छन् होइन, के भन्नु क्या। यो देख्न सक्नुहुन्छ कुनै बेला यसरी चाहिँ कुलोहरू पनि परिरहेको छ यहाँ होइन। तर यो कुलो के कारण बनायो हो, कसरी बनायो भन्ने कुनै पनि थाहा छैन क्या होइन मान्छेलाई चाहिँ। म चाहिँ यता पुरै जङ्गलतिर छिरेँ होइन, यो जङ्गल कति दामी छ, रमणीय दृश्यहरू कस्तो बबाल ठाउँ छ होइन। हामीले त आफूले आफूलाई होइन गर्व गर्ने हो क्या, आफूले आफूलाई म चाहिँ गर्व, अरूलाई अरू कुरा छैन कि लाग्दैन मलाई चाहिँ, तर म आफूले आफूलाई चाहिँ मलाई गर्व लाग्छ। किनकि म गाउँमा जन्म लिएको भएर मेरो आमा बुवा, मेरो बाजे पुर्खाहरू मेरो गाउँमै बस्नुभयो, गाउँठाउँ नै भ्रमण गर्नुभयो। त्यसकारण चाहिँ मलाई गाउँदेखि चाहिँ त्यसकारण चाहिँ मलाई गर्व लागिरहेको छ क्या होइन। हेर्नु न उकाली ओह्राली यस्तरी गर्नु भने त्यो सहरमा हिँड्ने आउँछ हिँड्ने आउँछ हिँड्ने आउँछ, तर मान्छेहरू देख्न सक्नुहुन्छ, मैले झुट बोले होइन, यत्रो जग्गाहरू चाहिँ यसरी बाँझो गरिरहेको छ। उता पनि धेरै जग्गाहरू बाँझो छ। तर भनेपछि के भन्नु कि आफै थाहा पाउनुपर्ने कुरा हो, तर हामीले भनेर मात्र भएन होइन। कुनै पनि मान्छेहरू चाहिँ अन्जान छैन कि, सबैलाई थाहा छ कि थोरै पैसा कमायो गयो, थोरै पैसा कमायो सहर गाउँ छोडेर सहर गयो। कतिपय घरहरू त्यस्तै छ, यहाँ पहाडीतिर देख्न सक्नुहुन्छ, पहाडीतिर पनि त्यस्तै जग्गाहरू छोडिरहेका छन्। तर मान्छेलाई यो थाहा छैन कि आफ्नो गाउँ बराबर सहर यति फरक छ कि कुनै 90% हाम्रो सहर गाउँभन्दा पनि सहरभन्दा पनि गाउँ चाहिँ हाम्रो रमाइलो छ, रमणीय छ। त्यसकारण चाहिँ मान्छेहरूलाई चाहिँ थाहै छैन के भन्नु र क्या। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यो।
कस्तो बबाल ठाउँ देखिरहेछ। यो नजिक चाहिँ खोला हो होइन, यो देख्न सक्नुहुन्छ। वाह क्या ब्युटिफुल। सो यस्तो बबाल देखिरहेछ त्यहाँको फुलहरू, त्यो यसरी रमाइलो त्यो कस्तो दामी देखिरहेछ। तर पनि मान्छेहरू चाहिँ यसरी परिवर्तन भइरहेछन् कि के भन्नु कि के भन्ने र खै मलाई त भन्नै आउँदैन। त्यही हो गाइस होइन, मलहरू यसरी फालिरहेछन्, जग्गा जमिनहरू चाहिँ यसरी त्यो भइरहेछ, यस्तो खतम भइसकेको छ कि जग्गा जमिनहरूलाई चाहिँ 3 कौडी पनि नमान्ने भइसक्यो कि हाम्रो गाउँठाउँका मान्छेहरू। अब हाम्रो गाउँतिर पनि यस्तै हो कि छोडिहाल्छन् गाउँमा पनि यस्तो केही वर्षपछि गाउँतिर पनि छोडिहाल्छन् जग्गा जमिनहरू लाउन होइन। के भन्नु गाउँवाला आफ्नो चोइस हो, पैसा कमाऊ जाऊ, पैसा कमाएर पनि आफ्नै गाउँमा केही गर्छु, गाउँलाई नछोड्ने भन्ने चाहिँ हिसाबमा चल्नु पऱ्यो त। गाउँवाला पैसा कमायो सहर छिर्यो, पैसा कमायो सहर छिर्यो, तर यसरी चाहिँ भएन कि यार। ल यो मेरो नजिकै चाहिँ खोला पुगिसकेको छु म चाहिँ। खोलामा चाहिँ यस्तो बबाल छ, यस्तो दामी खोलाहरू यस्तो दामी दिइरहेछ, सफा पानीहरू बबाल छ, यस्तो दामी छ यस्तो बबाल छ गाइस। म चाहिँ यहाँ हजुर म यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि कति जमिनहरू पनि, यहाँ पनि जमिनहरूलाई चाहिँ त्यसै गरी गरिरहेको छ कि जमिनहरू चाहिँ यस्तो बाँझो छ। पहिले जमानाका मान्छेहरू चाहिँ बस्नुभयो होला, जमानाका मान्छेहरूले चाहिँ धेरै गर्नुभयो क्या, धेरै कामहरू गर्नुभयो। म चाहिँ उहाँहरूतर्फ चाहिँ एकदम आभारी छु क्या, कसम भनेर। अहिलेका युगहरू केही गर्न सक्दैन क्या, सिधै एकै रातमा करोडपति हुन खोजिरहेको हुन्छ, एकै रातमा करोडपति गरे, रातारात रातारात चाहियो अरे उहाँहरूलाई। सङ्घर्ष सफलता केही छैन। कोही कोही, सबैलाई चाहिँ भन्दिनँ है, कोही कोही चाहिँ यस्ता हुनुहुन्छ कि बिना सङ्घर्षकै सफल हुन खोज्ने क्या। आफू को ठाउँमा छु, के ठाउँमा छु, कसरी सफल हुने, कसरी के गर्ने, कहाँबाट के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा छैन क्या अहिलेको मान्छेलाई होइन। सबैलाई चाहिँ भन्दिनँ, कोही कोही चाहिँ यस्तो छन्, कोही कोही चाहिँ अब धेरै राम्रा छन्, बुझिरहेका छन्, को के गर्दा कस्तो गर्छ भन्ने कुरा बुझिरहेछन्। तर सबै चाहिँ त्यस्तै छैनन्, सबै चाहिँ भन्नु भएन, कोही कोही चाहिँ यस्ता मान्छे पनि छन् कि साँच्चीकै हो। त्यस्ता मान्छेलाई देख्दाखेरि चाहिँ मलाई फेरि घिन लाग्छ, अब के भन्नु, कसलाई के भन्दाखेरि त्यो लाग्नु। तर त्यो आयोजना आज खोलातिर पनि एकदम, तर सुकुन चाहिँ खोलातिर पनि बबाल छ फेरि, खोलातिर पनि एकदम मनोरञ्जन चाहिँ बबाल लिन पाइँदो रहेछ। हावा उडिला सर यहाँ देख्न सक्नुहुन्छ यहाँ के हो क्या मल्छाहरू सर उहाँ गइरहेछन् नि, खोला तरिरहेछन् केटाहरू, के हो त्यही हो। अब यस्तो हो क्या फेरि टक्क आएर म चाहिँ फेरि चिलमा हो भन्दा पनि मलाई चाहिँ फेरि देख्छु होइन, संसार देख्छु, दुनियाँ देख्छु, मान्छे देख्छु, तर खै किन हो कि आफै पनि त्यस्तै छु कि बा अरू पनि त्यस्तै भएर हो कि खै के हो के हो म बुझ्नै सक्दिनँ कसम यार। अब म आफूले आफूलाई मात्रै राम्रो भन्नु भएन होइन, सबैको नजरमा राम्रो भए चाहिँ भयो, अनि आफ्नो नजरमा आफूलाई राम्रो अरूलाई नराम्रो भन्ने होइन, आफू पनि नराम्रो भइन्छ, आफूलाई मात्रै राम्रो भन्नु भएन, अरूलाई नराम्रो आफू राम्रो भन्नु भएन। आफू पनि नराम्रो छु होला होइन, आफूलाई पनि लाग्छ कुनै बेला म पनि यो ठाउँमा चाहिँ म नराम्रो गरिरहेको छु भन्दाखेरि आफूलाई पनि लाग्छ, तर सबै ठाउँ चाहिँ म आफूलाई गिरेको मान्छे पनि ठान्दिनँ होइन, किनभने त्यही हो। खोलातिर भने यस्तो रमाइलो चट्ट पारेर आज चाहिँ भन्दाखेरि चाहिँ म फेरि होइन खोलातिर चाहिँ जाल हाल्न आएको क्या, तपाईँलाई चाहिँ के भन्नु होइन, र माछाहरू लाग्छन् कि पर्छन् कि भनेर चाहिँ म खोलातिरसम्म आएको। अब हेर्नेछु आज खोलातिर माछा कतिका छन्, के हुन्छन्, कसरी पर्छन् कि पर्दैन भनेर चाहिँ म आउनेछु। मैले चाहिँ जालहरू पनि ल्याएको छु। सो त्यही हो होइन, मेरो भ्लग चाहिँ पुरा फुल भ्लग चाहिँ युट्युबमा आउनेछ, सो तपाईँले चाहिँ हेरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यो आज चाहिँ बाइक चाहिँ ल्याइएन, बाइक चाहिँ ल्याएको छ पर राखिरहेको छु होइन, किनकि यहाँ अब बाटै छैन त, यस्तो ठाउँमा बाइक ल्याउनु भएन। धेरै जसो बाइक चाहिँ लाग्यो। यहाँ चाहिँ आजकल चाहिँ यहाँदेखि यहाँतिर पनि हरियो हुन लागिरहेछ। तर यस्तै हो क्या, कोठातिर बस्दा बस्दै चाहिँ बोर भइहाल्ने रहेछ क्या साँच्चीकै। कि काम गरे चाहिँ रमाइलो हुन्छ, होइन भने कोठा त्यत्तिकै बस्दा चाहिँ अलि हल्का त्यो नहुने क्या, टाइम पास। सुत्ने पनि कति सुत्ने क्या यार, त सुती सुती पनि खोडी खराब हुन्छ, तर निद भने फेरि जति सुत्यो त्यति निद लागिदिन्छ क्या। मेरो चाहिँ खै के भयो हजुरलाई चाहिँ यस्तो लाग्छ हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, तर मलाई चाहिँ क्या जति सुत्यो त्यति निद लागिदिन्छ। हल्का बस्नुहोस् यार। यहाँ पानी चाहिँ यहाँ पानी आउँथ्यो होला, तर दामी देखिरहेको छ यो गएको छ होइन। पहिले चाहिँ यहाँ खोला आएको थियो, त्यस कारण चाहिँ यस्तो भएको छ भन्ने लागिरहेको छ मलाई चाहिँ होइन, जबसम्म लाग्छ त्यो। अब चाहिँ यहाँदेखि म जाल स्टार्ट हाल्ने स्टार्ट चाहिँ गर्नेछु। सबैजनाले चाहिँ भोलि बिहानसम्मको चाहिँ भ्लग हेर्नु होला। यो खोलामा चाहिँ माछा छन् कि छैनन् होइन, के छन् कस्तो छन् भनेर चाहिँ सबैजना फुल भ्लग हेर्नु होला। त्यो गाइस म चाहिँ फर्स्ट चाहिँ यहाँबाट स्टार्ट गरौँ भनेको थिएँ, तर हल्का त्यहाँ पनि मलाई के दामी लाग्यो लाग्छ। त्यो कारण यहाँ बाटो धेरै लामो छ, सो त्यहाँबाट हेर्नेछु म चाहिँ हजुरलाई चाहिँ। ल यस्तो छ खोला चाहिँ, यहाँ चाहिँ माछाहरू छन् कि छैनन् ल कस्तो छन् के छन् भन्नु। त्यो होइन, म चाहिँ यहाँ जाल एक हालिसकेको छु, अब एक जाल चाहिँ यहाँनिर हाल्नेछु होइन म यो ठाउँमा चाहिँ। सो कस्तो हुने रहेछ के हुने रहेछ भोलि बिहान चाहिँ यो ठाउँमा चाहिँ म देखाउने छु हजुरलाई चाहिँ होइन। मेरो जाल चाहिँ फेरि यस्ता रहेका छन्, फेरि यो देख्न सक्नुहुन्छ जालहरू चाहिँ यस्ता रहेका छन्। अब सामान्य मान्छे छैन नत्र कसरी हाल्छन् भन्ने कुरो म देखाइदिन्छु हजुरलाई चाहिँ होइन। ल टक्क पारेर यहाँ हाल्छु, हजुरले चाहिँ फुल भ्लग हेर्नु होला। भोलि बिहान त्यहाँ माछा पर्छ कि पर्दैन भनेर ल। सो त्यही हो गाइस होइन, यो ठाउँमा चाहिँ मैले जाल हालिसकेको छु है। ल भोलि बिहान चाहिँ हजुरलाई चाहिँ देखाउने छु माछा पर्छन् पर्दैन। एक यो ठाउँमा हालेको छु, एक यो ठाउँमा हालेको छु, एक यो ठाउँमा हालेको छु। सो देखाउने छु होइन, कुन कुन ठाउँमा चाहिँ माछा कति माछा कुन ठाउँमा पर्ने रहेछन् ल त्यो देखाउने छु। म भने अरू थप जाल पनि हाल्दै चाहिँ गइरहेको छु होइन। यहाँ यस्तो छ क्या बाटोहरू चाहिँ पानीमा हिँड्नुपर्छ, के भने गाह्रो छ, त्यो त्यही हो होइन। अब यो ठाउँ धलाई चाहिँ धमा चाहिँ हाल्छु म होइन। यो ठाउँमा चाहिँ माछा पर्छ कि पर्दैन भने चाहिँ हाल्नेछु। सो देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ होइन। ल माछा भनेको फेरि भोलि बिहान पऱ्यो भने ठिकै छ, परेन भने के गर्नु कि ग्यास गाह्रो छ नि त, गाह्रो भने जस्तै हो यो। सो उहाँहरू दाइ चाहिँ फेरि भ्लग बनाउनुहुन्छ क्या, त्यही त हो क्या होइन। गाउँमा चाहिँ विकसित हुनको कारण के हो कि दुई चारजना यस्तै भयो भने चाहिँ विकसित हुन्छ। दाइ पनि भ्लग बनाउनु लाग्नु भएको छ, सो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँ चाहिँ भ्लग बनाउनु लाग्नु भएको छ क्या, तपाईँको देख्न सक्नुहुन्छ। अनि फेरि आपसमा चाहिँ भ्लग हो क्या, फेरि उहाँ चाहिँ आइगर्नु भएको छ। सो त्यही हो होइन, गाउँमा चाहिँ यही हो क्या, हामी सानसानो मान्छेले गऱ्यौँ भने पनि ठुलो ठुलो मान्छेहरू पनि गर्छन्, अनि त्यस पछाडि हामीले गरेका कामहरू चाहिँ राम्रो बनाएर सानसानो बच्चाहरूले पनि गर्छन् होइन। भोलि सिप सिक्ने ठाउँ सिक्ने भने यही त हो क्या। ल त्यही हो होइन, यहाँनिर पनि जाल हाल्छु। ल माछाहरू कति पर्छन् ल यहाँदेखि चाहिँ जिएमदेखि चाहिँ यहाँ पनि हालेको छु जालहरू चाहिँ, यो देख्न सक्नुहुन्छ होइन। जाल चाहिँ यहाँसम्म चाहिँ लास्ट जाल चाहिँ यहाँसम्म हालिरहेको छ। यहाँदेखि उँभो चाहिँ जाउँ जाउँ जस्तो लाग्छ, जति माथि गयो त्यति दामी ठाउँहरू पनि देखिन्छ, त्यति दामी भ्यू पनि देखिरहेको छ। सो अब यहाँदेखि चाहिँ उँभो जानु चाहिँ भएन, तलतिर पनि हल्का माछाहरू चाहिँ तलतिर पनि लाग्छन् जस्तो लागिरहेको छ। त्यो चाहिँ धेरै टाढा गएर पनि काम छैन, अब यहाँदेखि चाहिँ तलतिर जान्छु होइन। सो त्यही हो, अब चाहिँ देख्न सक्नुहुन्छ यो पानी चाहिँ अब कसरी तार्ने हो भन्ने हुन्छ क्या, यहाँ चाहिँ मलाई फेरि कठिन लागिरहेको छ। तर पनि केही छैन, पहाडी भ्लग हो त, पहाडतिर हो क्या, यहाँबाट सिधै पहाड जमानिन्छ होइन। पुरै हो क्या, त्यहाँबाट वारी हान्दा जाउँ, डर्ने भन्ने केही छैन कि, हार्ने र डर्ने भन्ने त मेरो यो मनमै छैन क्या कसम मेरो। यस्तो छ होइन, यहाँतिर चाहिँ टक्क परेर म चाहिँ यता छु। सो हाम्रो काम चाहिँ सकेर चाहिँ हामी चाहिँ फेरि यहाँदेखि चाहिँ हिँडिसकेका छौँ। त्यो गाई चाहिँ एकदम गाउँतिर फेरि गुरेटो बाटोहरू चाहिँ यस्तो बबाल देखिरहेको छ। सो त्यो यता घरहरू पनि यस्ता छन्, भ्यू चाहिँ बबाल देखिरहेको छ, ठाउँ चाहिँ बबाल देखिरहेको छैन। त्यो हजुरलाई चाहिँ कस्तो लागेको छ? मलाई चाहिँ बब्बाल लाग्यो कि एकदम बब्बाल। सो फुलहरू चाहिँ यसरी फुलिरहेको छन्, पुरानो घरहरू चाहिँ यस्तो भइरहेछन् होइन, मर्मत चाहिँ भएको छैन पुरानो घरहरूको चाहिँ, घरहरू चाहिँ यसरी खडे परिरहेछन्। त्यही त भन्छु कि यस्ता यस्ता घरमा पनि कोही बस्दैन कि आजकल, मलाई थाहा छ, जबसम्म लाग्छ कि कोही बस्दैन, गाउँ सबैले छोडिसकेका छन् क्या, गाउँको माया छैन कसैलाई पनि। त्यही भएर चाहिँ सो गाइस त्यही होइन, हामी चाहिँ अब आज चाहिँ खोला पुगिसकेका छौँ यहाँ चाहिँ होइन। सो मैले चाहिँ हालेको जालहरू चाहिँ निकाल्दैछु। यहाँ चाहिँ यो खोला चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तलतिर चाहिँ दुईवटा जाल निकालेको थिएँ होइन, एउटा जाल निकालेको थिएँ, दुईवटा माछा चाहिँ परेका छन्। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ, एउटा जाल चाहिँ त्यहाँ खाली छ फेरि होइन, त्यो जाल चाहिँ खाली छ, यो दुई जालमा चाहिँ दुईवटा माछा परेका छन्। त्यो अघि नै तपाईँले दियो भने थैलीमा हाल्नु। सो यो जाल चाहिँ यहाँ, त्यो जाल चाहिँ उतार्ने छ होइन। यहाँ चाहिँ माछा परेका छन् छैन भन्ने लाग्छ, जबसम्म लाग्छ मलाई परेका छन्, अब कस्तो हुन्छ है। सो त्यही हो, हेर्नु है, हेर्नु माछा भन्ने कुरा यहाँ पर्छन् कि पर्दैन भन्ने कुरा त यो खोला हेर्न कति माछा छन् भन्ने हो क्या। जस्तो बाइक हेरिन तान्छन् त्यस्तै खोला हेरिन, यहाँ खोला हेर्नुहोस् होइन। सो देख्न सक्नुहुन्छ है गाइस। ए त्यो भएको छ, अड्क्या रहेछ जाल चाहिँ होइन। सो गाइज होइन, देख्न सक्नुहुन्छ दुईवटा चाहिँ यहाँ माछा पऱ्यो, फेरि भरिसकेका रहेछन्। सो त्यो माछा नफुत्क्याउनु, माछा नफुत्क्याउनु, त्यति हाल्नु कि त्यति हाल्नु, त्यो माछा फुत्क्याउनु होइन। सो देख्न सक्नुहुन्छ माछाहरू चाहिँ मलाई लाग्छ जबसम्म यो खोलामा चाहिँ बहुत छन् क्या यार। सो देखाउने छु, यो चाहिँ हाम्रो कल्ते माछा होइन, सानोबाट आएर चाहिँ यो चाहिँ ठुलो छ। सो त्यही हो होइन। अब चाहिँ हामी चाहिँ म त्यही फेरि माथिका जालहरू चाहिँ उतार्न जान लागिरहेको छु, त्यहाँ माछा पर्छ कि पर्दैन देखाउने छु हजुरलाई चाहिँ। सो बिहानको 6 बजेको भ्यू हो होइन, यो चाहिँ ठिकठाकै भ्यू चाहिँ ठिकठाक देखिरहेको छ। भ्यूसँग चाहिँ लिनु दिनु केही छैन, माछा पऱ्यो भइहाल्यो क्या, माछा पऱ्यो सक्यो भन्ने छ। सो त्यही हो होइन। मसँग चाहिँ हातमा चाहिँ यो लट्ठी चाहिँ उतार्नुपर्ने, उतार्ने लट्ठीले हो। सो मैले हालेको जालहरू चाहिँ धेरै छन् क्या यहाँ होइन। म चाहिँ हजुरलाई चाहिँ देखाउने छु। यो ठाउँमा हिजो आएर यहाँदेखि चाहिँ मैले भिडियो बनाएको थिएँ। यही ठाउँ हो, यहाँ चाहिँ म जाँदैछु। मलाई लाग्छ जबसम्म आज चाहिँ माछा चाहिँ बहुत पर्छन् जस्तो लाग्छ, तर हजुरलाई चाहिँ के लाग्छ कस्तो लाग्छ हजुरहरू प्रतिक्रिया दिनु होला। अब लास्टसम्म भ्लग हेरिदिनु होला, फुल भ्लग होइन। त्यही भन्न चाहन्छु। एक जाल त यहीँतिर पनि हालेको थिएँ, तर यो ठाउँ सो एउटा जाल चाहिँ त्यहाँ हालेको थिएन, त्यहाँ चाहिँ ढुङ्गा फुत्किएर चाहिँ माछा भनेको पड्याएर रहेछ, ढुङ्गा फुत्किहालेको छ, पुरै ढुङ्गा फुत्किरहेको छ। सो अब यहाँनिर चाहिँ देख्नेछु यहाँनिर कस्तो हुन्छ होइन। सो एक जाल यहाँनिर हालेको थिएँ क्या। सो गाइज यहाँनिर चाहिँ देख्न सक्नु यसरी चाहिँ बसिरहेको छु म चाहिँ एकदम बाल भ्यूको साथ चाहिँ। सो मैले चाहिँ जाल हालेको छु यहाँनिर चाहिँ। अब त्यो ठाउँमा चाहिँ माछाहरू पर्छन् कि पर्दैन भनेर चाहिँ म बसिरहेको छु। अहिले चाहिँ त्यहाँ दाइले चाहिँ त्यो उतार्ने टाँगो लिन जान आएको छ क्या। हाम्रो एकदम लोकल भाषामा चाहिँ हामी टाँगो भन्छौँ उतार्ने होइन, हामी चाहिँ अब त्यही सिकिरहेको छौँ। सो यहाँनिर चाहिँ जाल हालेको थिएँ, यो ठाउँमा चाहिँ माछा पर्छन् कि पर्दैन भनेर म देख्नेछु। यहाँदेखि चाहिँ देखिरहेको छैन होइन। एक जाल त्यहाँ पनि हालेको छु मैले चाहिँ। सो माछाहरू चाहिँ कति पर्छन् कस्तो पर्छन् हजुरले चाहिँ हेर्नु होला। सो यो खोला हेऱ्यो भने चाहिँ माछा कति छन् होइन यो ठाउँमा चाहिँ। ल सो गाइज यो टाँगो चाहिँ आइसकेको छ होइन, यो टाँगाले चाहिँ काम गर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। सो देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। ल गाइज यहाँ पनि माछा परेको छ क्या, पढाएर रहेछ, पढाएर रहेछ, पढाएर रहेछ, पढाएर रहेछ, दुईवटा माछा परेको छ, पढाएर रहेछ। सो देख्न सक्नुहुन्छ दुईवटा माछा यहाँ पनि परेको छ है। हल्का जम्मा देखाइदिन्छु हजुरलाई चाहिँ, देख्न सक्नुहुन्छ दुई माछा चाहिँ यहाँ पनि परिरहेको छ। पहिला यसलाई टाँगालाई फुत्काउनु। सो त्यही है। सो गाइस त्यही होइन। अब अहिले चाहिँ देख्न सक्नुहुन्छ हजुर चाहिँ अब हिजो हालेको ठाउँ ठाउँमा चाहिँ जालहरूमा चाहिँ कतिको माछा परिरहेको छन् भनेर चाहिँ म चाहिँ हजुरलाई देखाउन खोजिरहेको छु। सो त्यही हो होइन। ठाउँ चाहिँ बिर्सिनु बिर्सिनु, अहिले ठाउँ पनि बिर्सिनुहुन्छ। एक जाल चाहिँ यहाँ हालेको थिएँ, यहाँनिर चाहिँ माछा पर्ने जस्तो खै अनुहार त देखिया नै कस्तो छ कि यहाँ। थौडा हेर्नु, थौडा हेर्नु, थौडा हेर्नुपर्छ, माछा भनेको पढाएको छैन कि। सो त्यही हो गाइज होइन, हामीले चाहिँ जाल हालेको थियौँ, जाल हालेर चाहिँ उतारिसकेका छौँ। अब माछा चाहिँ कति बढ्यो भनेर चाहिँ हजुरलाई देखाउन खोजिरहेको छु। माछा चाहिँ कति बढ्यो त होइन, जालमा यति बढाएको छन् माछा चाहिँ होइन, यी यति माछा बढाएको छन्। सो यस्तो खालको माछा पनि बढिरहेको छन्। ल त्यही हो गाइज होइन, सबैजना चाहिँ फुल भ्लग हेरिदिनु ल। अब यहाँ चाहिँ भ्लगमा चाहिँ एकदम मनोरञ्जन दिने खालको छ भ्लग चाहिँ हजुरलाई होइन, किनकि टाइम किन नलागोस् तर चाहिँ मनोरञ्जन दिने खालको चाहिँ भ्लग बनाइरहेको छु मैले चाहिँ। ल त्यही है। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले हिजो हालेको जाल हो, यसमा चाहिँ यो मासु चाहिँ यस्तो ठुलो परिरहेको छ होइन। सो त्यही हो होइन, यो मासु चाहिँ कत्रो छ भनेर भड्डु छ, भड्डु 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 भड्डु, हेलो भड्डु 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 भड्डु। सो गाइस त्यही हो, देख्न सक्नुहुन्छ होइन, हिजो चाहिँ हामीले जाल हालेका थियौँ। हिजो जाल हालेको कारण चाहिँ आज चाहिँ माछा कति पऱ्यो भनेर चाहिँ म हजुरलाई चाहिँ देखाउन खोजिरहेको छु। मैले चाहिँ माछा फुत्काइसकेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ माछा चाहिँ देख्न सक्नुहुन्छ यति परिरहेछन्। सो माछाको चाहिँ फुल भ्लग युट्युबमा आइरहेछ, सबैजना चाहिँ फुल भ्लग हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा गरिरहेको छु। युट्युबको लिङ्कहरू हालिरहेको छु फेसबुकमा, त्यो युट्युबको लिङ्कमा क्लिक गरेर युट्युबमा गएर सबैजना चाहिँ फुल भ्लग हेरिदिनु होला होइन। त्यही हो, let's go. अब त्यही हो, पहाडी च्यानल चाहिँ सबैजना चाहिँ माया गरिदिनु होला। 2083 सालदेखि चाहिँ लगातार भ्लग आउनेछन्, सबैजना चाहिँ माया गरिदिनु होला है। ल युट्युबमा पनि आउँछन् अनि फेसबुकमा पनि आउँछन्, ल दुवै चिजमा आउँछ। ल बबाल छ है, माछा चाहिँ यस्तो छ।